नमस्कार, म अलिसा सुब्बा, हाइलाइट्स अफ the डेमा यहाँहरूलाई स्वागत छ। अब सुन्नुहोस् आजको मुख्य समाचार। सुकिया खण्ड विकास अन्तर्गत राङबाङ गोपालधारा ग्राम पञ्चायत निवासी भिरगाउँ मीरा बराइलीले जब कार्ड बनाउन राशि 500 लागेको तर आजसम्म जब कार्ड नबनाइदिएकोले पत्रकारहरू समक्ष गुनासो यस प्रकारले पोखेका छन्।
कुन यो जग्गाको नाम चाहिँ यो?
गोपालधारा भिरगाउँ।
हजुर, जिपी त कुन चाहिँ जिपी पर्छ यो?
राङमाङ।
राङमाङ जिपी। हजुर, सुकिया खण्डै ब्लकै पर्यो।
सुकिया ब्लकै हाम्रो।
हजुर।
जे पनि सुकियामै पर्छ।
हजुर, तपाईँहरूले कम्प्लेन गर्नुहुँदैछ। तपाईँको नाम?
मिरा बराइली।
हजुर, तपाईँले अहिले भन्नुहुँदैछ तपाईँको एउटा जब कार्ड बनाइदिन्छु भन्दै 500 रुपियाँ लगेर पनि तपाईँको जब कार्ड चाहिँ छ कि छैन?
500 रुपियाँ छैन मेरो घरमा। मेरो ससुराको चाहिँ हुनुहुन्छ।
कसैको पनि छैन घरमा? होइन, प्रत्येक घरको एउटा परिवारको एउटा जब कार्ड हुनुपर्छ गभर्मेन्टको नर्म्स अनुसार। अन्त जसमा अब तपाईँहरूको पनि, तपाईँहरूको चाहिँ यो कतिवटा घर छ यसमा?
हाम्रो कति सात घर छ है।
7-8 घर, 7-8 घरमा तपाईँहरूको परिवार चाहिँ 7-8 घर हुन्छ, जसमा एउटा मात्रै जब कार्ड छ।
ए, कति घरको छ? मेरो ससुराको छ एउटा।
हजुर।
अन्त माथि मेरो दादाको छ एकजनाको।
हजुर।
अन्त यहाँ भाउजूको छ।
हजुर, अरू छैन?
तल ससुराको
छैन, अन्त छोराहरू बेकारी बेकारी छ हो।
हजुर।
छैन, एउटाको कमानको कामले न भात खानु न दबाई पानी गर्नु हो, न केही छ।
हजुर, तपाईँको नाम चाहिँ?
मेरो उमा हो।
हजुर, लु, भन्नुहोस् न।
अन्त अब यसो जब कार्डहरू बेकारी छोराहरूको भएदेखि त यसो काममा हिँड्थ्यो, एक दुई पैसा भए पनि कमाइ त हुन्थ्यो हो।
तपाईँको। हजुर। हजुर।
अन्त घरमा अलिकति अलिकति भए पनि त यसो पैसा रुपियाँ आउँथ्यो, दुःख त टर्थ्यो। अन्त त्यो पनि छैन।
हजुर, तपाईँको चाहिँ परिवारमा काम गर्ने कोही छ कि छैन?
काम एकैजना ऊ मात्रै हो कमाउनु।
एकै। ए, तपाईँको नाम?
एकैजना हो।
मेरो मनकुमार हो।
तपाईँको कामले गर्दा कतिवटा परिवार पाल्नुपर्छ?
हाम्रो त छजना परिवार।
छजना। हजुर, हजुर, जब कार्डहरू पनि छैन एउटा त्यो?
एउटा जब कार्ड छ, त्यो पनि म अब हिँड्छु, हिँड्नुको लागि चाहिँ हो। त्यही जब कार्ड एउटा छ, हिँड्छु। अब दुई भाइ छोराको भएदेखि त यसो बेकारी छ, छुट्टाएको छ हो छोरालाई।
हजुर, छुट्टिएपछि त सरकारको नर्म्स अनुसार त उसको जब कार्डको हकदार त हुन्छ।
अन्त घर उतै हो मेरो छोराको।
हजुर।
अहिलेसम्म छैन।
हजुर।
त्यही छोराको चाहिँ 500 रुपियाँ पैसा पनि दिएँ मैले।
हजुर।
बनाइदिनु नि नानी भनेर।
हजुर।
अहिलेसम्म छैन।
हजुर।
अन्त चुप लागेर बसेको हो।
हजुर।
अब कति पार्टीतिर पनि हिँड्यौँ, कति कति कहाँ कहाँ हिँड्यौँ, अब न बाटो छ न एउटा मेरो यस्तो लास्ट खतम घर छ, तर मलाई कसैले एउटा च्यादर धरी यत्रो पाल धरी मलाई दिएको छैन।
हजुर।
कति दुःख मैले गरिरहेको छु हो।
डाङ्नु हुँदा पनि पाल पनि पाइएन।
हामीले अब आफू बनाउन सकिँदैन नि त हौ।
अस्तिको पानीले त पहिरो पनि गयो तपाईँको।
हाम्रो यो आँगनहरू डल्लै पहिरो गएको थियो।
हजुर, तपाईँहरूको कसै गएन? के पाउनु भएको छैन?
मुनि दबिएको छ, खाट मुनि दबिएको छ हो। र पनि त्यसमा त्यत्तिकै छ।
सबै आफैले गरे, दुःख गरेर चाहिँ बनाएँ मैले।
अहिले खाट यसरी तानेर देखाइदिउँ भनेदेखि तपाईँहरू छक्कै पर्नुहुन्छ।
हजुर। त्यति बेला चाहिँ पञ्चायतहरूको कोही तपाईँको हेर्नु सर्वेमा आयो?
ए, मैले भनेर एउटा पाल दिनु नि हौ भाइ, तपाईँहरू त अब पञ्चायततिर कुदिरहन्छ, मागिदिनु नि भन्दा पाउँदैन अहिले भनेर।
हजुर, पाउँछ पाउँछ कि तपाईँले के गर्नु पर्थ्यो भनेपछि तपाईँको जब पहिरो गएपछि एउटा एप्लिकेसन गर्नु पर्थ्यो। एप्लिकेसन गरेर चाहिँ अलिकति भयो भने फोटो खिचेर तपाईँ लानुभएको भए त पाउनुहुन्थ्यो माथिबाट।
होला कि, तर अब मैले अब हामी चाहिँ गाउँकै यसो ठुला ठालुलाई भन्छौँ नि त।
हजुर।
अब त्यसरी भन्दाखेरि चाहिँ अब गाउँको ठुला ठालुले चाहिँ पत्तै गर्दैन।
हजुर, अहिलेसम्म पञ्चायत अफिस जानुभएको छैन तपाईँहरू?
गएको छु कि, तर अब पाउँदैन हौ, खै केही पनि पाउँदैन हामीले त, कुन त के हो।
हजुर, त्यहाँ ग्राम पञ्चायतको अधिकारीहरूले त तपाईँलाई तपाईँहरूको एउटा उयो जो अब यो घटना अब जस्तो पहिरोले गयो, तपाईँहरू माग्नु जाँदा तपाईँहरूले त्यति बेला के भन्यो?
अहिले छैन भन्छ।
हजुर।
अहिले छैन, अब भएपछि हामी बोलाउँछौँ भन्छ नि।
ए, बोलाउँछु भन्नुहुन्छ। हजुर, त अहिलेसम्म कसै पनि आएको छैन सर्वेमा?
अँ, कोही आएको छैन।
यो गाउँको नाम चाहिँ?
यो गाउँको नाम यही हो, भिरगाउँमै हो।
ए, गोपालधारा भिरगाउँ।
गोपालधारा भिरगाउँ।
नाम?
मेरो सरकुमार हो।
सरको नाम? सरकुमार तपाईँको जब कार्ड छ कि छैन?
कामी। मेरो जब कार्ड थियो तल मेरो छोरीको थियो।
हजुर।
छोरीले चाहिँ तारा त्यो जब कार्डै गुम गरिदियो।
हजुर।
हराइदियो। अहिले मैले केही पनि पाएको छुइनँ।
तपाईँ कति वर्ष पुग्नुभयो?
म 73।
त्यो तपाईँले वृद्ध भत्ता पाउनु हुँदैछ?
हजुर।
हजुर, कति हजार रुपियाँ पाउनु हुँदै होला?
हजुर।
ए हजुर। ए, तपाईँ चाहिँ यहाँ घरमा छुट्टिनु भएको है? तपाईँको नाम चाहिँ?
मेरो नाम मणिकुमारी गौतम।
हजुर।
मणिकुमारी।
हजुर, तपाईँहरूको अन्त एउटा काम पनि छैन?
केही छैन।
केही छैन, ठेका बिगा गऱ्यो खायो।
हजुर।
ऊ छोरा यत्रो छ ऊ।
हजुर।
बोली पनि लाग्दैन, कान पनि सुन्दैन हो।
हजुर।
उयो।
म चाहिँ।
उहाँ त्यस्तो बोली पनि लाग्दैन, कान पनि सुन्नु हुँदैन रहेछ। उहाँले ह्यान्डिक्यापबाट पनि सरकारले केही सहुलियत दिँदैछ, पाउँछ कि पाउँदैन?
यता त छैन।
ए, त्यसको लागि केसै गर्नुभएको छैन?
आधार कार्ड गर्नु पाएको छुइनँ।
ए।
गोर्खा राष्ट्रिय नारी मोर्चा दार्जिलिङ ब्रान्च कमिटीका अध्यक्ष वसुन्धरा प्रधानले गोडामोमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्ड गत 15 अक्टोबर 2020 को दिन सिंगलाको भ्रमण गरेको, तर भ्रमण अवधि क्षेत्रका कतिपय युवाहरूले दुर्व्यवहार गरेको जानकारी गराउँदै अजय एडवर्डले सिंगलामा मात्र नभएर पहाडभरि नै सेवा पुर्याउँदै आइरहेको बताउँदै थप जानकारी पनि दिएका छन्।
समस्त च्यानल हेरेर बस्नुभएका महानुभावहरूलाई दसैँको उपलक्ष्यमा हार्दिक शुभकामना टक्राउँदै आज तपाईँहरू माझ यसरी बाध्य भएर आउनको कारण धेरै दुःख लागेको छ। किनभने हिजो मात्र 15 तारिकको दिन अजय एडवर्ड हाम्रो ब्रान्च अध्यक्ष सिङ्लामा झर्नुभएको थियो, तर त्यहाँ कतिपय कुतत्व युवाहरूले चाहिँ उहाँलाई नराम्रो व्यवहार गरेको कारणले चाहिँ हामी दार्जिलिङ ब्रान्च जेएनडब्लुको तर्फबाट घोर भर्त्सना गर्दछौँ। किनभने त्यहाँनिर अजय एडवर्ड भाइ त्यहाँनिर झर्नुको कारण चाहिँ त्यहाँको जनताले नै उहाँलाई निमन्त्रणा दिनुभएको थियो। तपाईँहरूले च्यानल मार्फत नै हेर्नुभएको होला, त्यहाँनिर कसैको रासिन दोकानबाट चामल त पायो नि, तर तरकारी खाने पैसा थिएन, तेल किन्ने पैसा थिएन, बिमारीहरूलाई डक्टर ट्रिटमेन्ट गर्ने पैसा थिएन, दबाई किन्ने पैसा थिएन, र त्यस्तोहरू को दुःख बुझ्नु चाहिँ अजय एडवर्ड फाउन्डेसन तल झर्नु भएको थियो। यदि भाइहरू त्यहाँको राजा हुनुहुन्छ भने, किनभने तपाईँहरूलाई नै सोध्नुपर्ने रहेछ, सोसियल काम गर्नु आउनु सक्छु भनेर चाहिँ हामी सोध्नुपर्ने थियो रहेछ। तर तपाईँहरू त्यहाँको राजा हो भने चाहिँ त्यो गरिब जनताहरूको तपाईँले आँसु पुसिदिएको भए, अलिकति पनि उहाँहरूको दुःखमा साथ दिएको भए आज अजय एडवर्ड फाउन्डेसन त्यहाँ झर्ने बाध्य नै हुने थिएन। र कतिपय अजय एडवर्ड फाउन्डेसनले चाहिँ सिङ्लामा मात्रै आज मात्रै सोसियल गरेको होइन, उहाँले चाहिँ दार्जिलिङको हरेक चेप कुना बस्ती गाउँ, इभन खरसाङ, कालिम्पोङ, मिरिक सबै जग्गामा चाहिँ उहाँहरूले सोसियल गरिसक्नु भएको छ। र उहाँको श्रीमती नर्मदा बुहारीले पनि हिजो त्यो नानीहरूलाई जसले कति महिना दिन भइसक्यो स्कुल जान नपाएर त्यतिकै घरमा बस्दा बोरिङ भयो होला भनेर एउटा इन्टरटेनमेन्ट नानीहरूलाई गराउनको हेतुले पनि उहाँ पनि तल झर्नु भएको थियो, तर उहाँ झर्नु भएको थियो। तर त्यहाँको कतिपय युवाहरूले हाम्रो बोनस रोकिन्छ भनेर सुन्दाखेरि चाहिँ मलाई हाँसै उठ्यो यो कुरामा चाहिँ। किनभने हाम्रो एसपिडब्लुयु दाजुभाइहरूले चाहिँ धेरै अघिदेखि, कति वर्ष अघिदेखि चाहिँ खटिएर खटेर आज जुन राजु विष्टले संसदमा जुन टी गार्डनको लागि आवाज निकाल्दैछ, त्यो हाम्रो जेएनएलएफका एसपिडब्लुयुका दाजुभाइहरूले चाहिँ गर्दाखेरि चाहिँ त्यहाँनिर आवाज उठेको छ। र के कारणले चाहिँ तपाईँहरूको बोनस चाहिँ रोकिन्छ? त्यहाँ अजय भाइ गएर चाहिँ तपाईँहरूलाई बोनस नदिनु है उनीहरूलाई भन्नु गएको हो कि, त्यो त कुरै मिलेन, त्यहाँनिर हाँसै उठ्दो कुरा भयो। र बोनस रोकिन्छ र तपाईँहरू नआइदिनुहोस्, अन्त यो एकपल्ट आउनुभयो दोबारा चाहिँ नआइदिनुहोस्। हामी घरिघरि त्यहाँको दुःख गरिबहरूको आँसु पुस्नु हामी झर्छौँ र तपाईँहरूले नआइज भन्दाखेरि चाहिँ हामी नआउने चाहिँ होइन, हामी आउने आउने, झन् 10 खेप आउने, 100 खेप आउने। यदि तपाईँहरूले त्यहाँनिर तपाईँहरूको राजा हो भने तपाईँहरूले त्यहाँनिर के अरे त्यहाँको जनतालाई सम्हालेर बस्नुहोस् र हामी चाहिँ त्यहाँ सेसल गर्नु चाहिँ, किनभने कर्म नै भगवान हो र कर्म गर्नु चाहिँ हामी छोडिदिउँ र भाइहरूलाई त्यही भन्छु, पैसाको राजनीति नगर्नुहोस्। हेर्नुहोस्, राजनीति गर्दा एउटा राम्रो सोचाइ, राम्रो विचार, ठुलो मनको लिएर राजनीति गर्नुहोस्। राजनीति गर्दा पैसा र कुर्सी मात्रै नहेर्नुहोस्। राजनीति गरेपछि कतिवटा गरिब दुखीको आँसु पुस्नु सकौँ, हाम्रो जातिलाई केही उँभो लाउनु सकौँ भनेर राजनीति गर्नुहोस्। र भाइहरूलाई त्यही भन्नु चाहन्छु, यदि तपाईँहरूले सोसल यहाँ आएर हाम्रो जग्गामा आएर पनि गर्नुहुन्छ भने कसै एकजनाको गरिबको आँसु पुस्नु छ भने त हामी हृदयदेखि तपाईँहरूलाई हार्टली welcome गर्छौँ। र यस्तो सोसल काम टिएमसीले आएर गर्दा पनि भयो, सिपिएमले आएर गर्दा पनि भयो, कङ्ग्रेसले आएर, जुनै पार्टीले आएर सोसल काम गर्छ भने त्यसलाई हामी सहृदय स्वागत जनाउँछौँ। र हामी चाहिँ हाम्रो एरियामा नआइज, त्यहाँ नआइज चाहिँ हामी भन्दैनौँ। उहाँहरूलाई अझै स्वागत गरेर अझै उनीहरूलाई हामी खुसी बनाउनु, उहाँहरूको लागि जय जयकार गाउँछु। र भाइहरूलाई पनि त्यही सोचाइ राखिदिने पोजिटिभली र सबैलाई अँगालेर साथमा लिएर काम गरिदिने। र भाइहरूले त्यो उहिलेको जमाना हिस्ट्रीको पालोको जस्तै मेरो एरियामा राजाले भन्थ्यो यो मेरो एरिया त्यो मेरो एरियामा नआइज, अब भयो त्यो। अहिले इन्टरनेटको जमाना छ, मान्छे कहाँ कहाँ पुगिसक्यो, के के भइसक्यो। भाइहरू प्लिज त्यहाँबाट चाहिँ अलिकति माथि आएर राजनीति गर्नुहोस् भन्दै म दार्जिलिङ जिएनडब्लुको तर्फबाट चाहिँ यही सुझाव राख्न चाहन्छु। धन्यवाद।
क्रामाक्पा नेता आरबी राईले विगत केही दिन अघि केन्द्र सरकारले सर्वदलीय बैठक डाकेको तर पहाडको टेक केवल गोर्खाल्यान्ड रहेको तर केन्द्र सरकारले गोर्खाल्यान्डलाई परिवर्तन गरेर जीटीए राखेकोले पार्टीले उक्त बैठकमा भाग नलिएको बताउँदै उक्त विषयमाथि अधिक जानकारी पनि दिएका छन्।
अब आजको हाम्रो जुन क्रामाक्पाको केन्द्रीय कमिटीको सभा थियो र यसमा विशेष गरी सभा निकै लामो चलेर बहसहरू भए तापनि विशेष चार पाँचवटा कुराहरूमा हामीहरू निष्कर्षमा पुग्यौँ। र एउटा पहिलो कुरा के हो भने अस्तिको दिल्लीको जुन सर्वदलीय सभा भन्ने एउटा हल्ला चलेर त्योमाथि निकै खुल्दुली भयो। विशेष गरी गोजामुमोलाई बोलाएको सभा अनि त्यसमा अरू अन्य पार्टीकाहरू लगायत हाम्रो पार्टी क्रामाको पनि जाने नजाने के के विषय लिएर। तर त्यो सभामा हाम्रो एउटा मूल टेक के थियो भने गोर्खाल्यान्ड सवाल बाहेक अरू सवाल कार्यक्रममा रहे हामीले त्यसमा हिस्सा नलिने अनि त्यही टेक लिएर नै हामीहरू त्यसमा प्रतीक्षारत थियौँ। र बुझ्दा पहिला अब गोर्खाल्यान्ड भन्ने कार्यक्रम राखे तापनि त्यो बहसको जब बङ्गाल राज्यबाट त्यो विषय आपत्ति भयो र त्यो कार्यक्रम परिवर्तन गरिएर गोर्खाल्यान्डको बदली जिटिए राख्यो, तब नै हाम्रो पार्टीको केन्द्रीय कमिटी सल्लाह गरेर अब यसमा चाहिँ हाम्रो उपस्थिति हुनु आवश्यक छैन, उचित छैन र हामी जाने छैनौँ भन्ने हिसाबमा हामीले टेक लियौँ। र जुन टेक अनुसार नै यहाँका अन्य दलहरूले पनि त्यही मतलाई समर्थन गरेर उनीहरू पनि त्यसमा नजाने भए। र जुन प्रकारले केन्द्रले नाना प्रकारको चलखेल गरेर जिटिएमाथि सभा राख्ने र त्यसमा पहाडका पार्टीहरूलाई सामेल गराउने चाल चलेको थियो, त्यो चाहिँ पूर्ण रूपमा विफल भयो। र एकातिर पार्टीहरू गएनन् पहाडका, अर्कोतिर बङ्गालकै सरकारको प्रतिनिधि गएन र त्यसरी त्यो सरासरी विफल भयो। किनभने त्यसमा हामी गोर्खाहरूको गोर्खाल्यान्डको सवाललाई लटरपटर पारेर फेरि त्यो चल्दै गरेको जिटिएलाई नै घुसाउने जुन उनीहरूको चाल थियो त्यो विफल भयो। अब अर्को कुरा के हो भने हाम्रो पार्टीबाट अब यसरी हालसालै जुन प्रकारको एउटा मतमा हामीहरू आइरहेको छौँ, अलग राज्यको सवाललाई नै मूल सवाल बनाएर अघि बढ्नुपर्छ भन्ने, तथापि यो प्राय एकत्रित रूपमा केही समयदेखि भइरहेको छैन, आफ्नै तरिकाले भए तापनि। र हाम्रो प्रयास छ पहिला जस्तै फेरि पनि महत्त्व मिल्ने, विशेष गरी गए चुनावमा भाजपालाई यही सवाल लिएर सघाउने समर्थन गर्ने दलहरूलाई फेरि पनि सङ्घमा लिएर कार्यक्रमलाई अघि बढाउने यो विषयले पनि हाम्रो दलले क्रामाक्पाले पहल गर्ने तय गरेको छ। यस विषय लिएर अब यो जुन हालमा चाडबाडले अलिकति शिथिलता ल्याएको छ, यद्यपि हामीहरू गाउँ बस्ती सहरमा सानो ठुलो भेलाहरू गरेर अनि अहिलेको जुन यो कोभिड विषय लिएर जुन सोसल डिस्टेन्सिङको कुरा छ, दूरत्वको कुरा छ, त्यसलाई पनि तालमा राखेर कार्यक्रमहरू गर्ने र हाम्रो यो मूल सवाललाई अघि लैजाने, मान्छेलाई यसमा सामेल गराउने हाम्रो कार्यक्रम छ। यसरी केन्द्रमा सत्तासीन बीजेपीलाई, जसको लागि हामीहरू पार्टीले तत्कालीन उनीहरूको प्रार्थी राजु विष्टलाई लोकसभा सांसद बनाउनको लागि हामीहरू लागि परेका थियौँ र उनलाई विजयी पनि बनाएका थियौँ। अनि उनले हामीले चिताएअनुसार नै यस सवाललाई बारम्बार लोकसभामा उठाइरहेका छन्। यद्यपि परिणाममुखी अझ हुन सकेको छैन, त्यसको लागि हाम्रो पार्टीले अझै गणतान्त्रिक ढङ्गमा चाप सृष्टि गर्ने, शान्तिपूर्ण कार्यक्रमहरू लिने, त्यही क्रममा नै उनीहरूको राष्ट्रिय अध्यक्ष आउने कुरा चल्दैछ। उनलाई स्वागत जनाउने साथसाथै हाम्रो मूल मुद्दा गोर्खाल्यान्ड मुद्दा, जसलाई अहिले पिपिएस भन्ने गरिन्छ, त्यो सवालबारे पनि उनीसँग सोधपुछ गर्ने, यस सवालहरूलाई लिएर हाम्रो आजको सभामा कुराकानी भएको छ। ठिकै छ टाइम है।
कम्युनिस्ट पार्टीको 100 वर्ष घाट पूरा भएको माकपा नेता केबी वातरले जानकारी गराउँदै पार्टी कार्यालयमा 100 वर्ष घाट पालन गरेको बताएका छन् भने सन् 1920 सालमा 7 जना व्यक्तिद्वारा रसियामा प्रथम स्थापना दिवस पालन गरेको बताउँदै भारतको राजनीतिमा कम्युनिस्ट पार्टीले धेरै योगदान दिएको पनि बताएका छन्।
आन्दोलनकारी, जनताको पक्षमा लडाइँ लड्ने सेनानीहरूको फौज हो, जसले आफ्नो निम्ति केही गर्दैन र देश र जनताको निम्ति समर्पित भएर काम गर्छ। त्यो एउटा गौरवपूर्ण पार्टीमा हामी मेम्बरसिप छौँ र 100 वर्ष पुरा गर्यो। त्यस निम्ति सबैलाई बधाई, शुभकामना जनाउँछु। गरेको त्यो के भने 1985मा जब पाठकजीले विधानसभामा ए लोकसभामा बिल पास गर्नुभयो होइन,
तर सिपिएमकै कतिजना एमपीहरूले पनि
त्यो पार्टीमा प्रस्ताव पास भएको थिएन त्यति बेला, प्राइभेट मेम्बर बिल पार्टीबाट व्हिप जारी गरेको थिएन, एक नम्बर कुरो थियो। अर्को क्याम्पेनिङ पार्टमा हाम्रो कमजोरी थियो। क्याम्पेनिङ पार्ट हामीहरूको हिलमा मात्रै सीमित थियो, देशव्यापी रूपमा हामीले त्यसलाई बुझाउन सकेको थिएनौँ, राष्ट्रव्यापी रूपमा हामीले त्यसलाई प्रचार गर्न सकेको थिएनौँ कि। र त्यसले गर्दा पनि हामीको त्यो प्राइभेट मेम्बर बिल ढल्यो र जिएनएलएफले गोर्खाल्यान्डको
अपडेट हुन्छ नि। कम्युनिस्ट पार्टी त मार्क्सिस्ट विज्ञानमाथि आधारित हो होइन। विज्ञान भनेको चेन्ज हुन्छ, समय सापेक्ष हुन्छ। आजको समयमा लाग्छ वर्ग सँगसँगै एथनिक प्रब्लमलाई पनि एड्रेस गर्नुपर्छ, सोसियल प्रब्लमलाई पनि एड्रेस गर्नुपर्छ, सांस्कृतिक समस्यालाई पनि एड्रेस गर्नुपर्छ। वर्ग भने वर्गलाई मात्रै उयो, तर वर्ग मात्रै त रहेन रहेछ, वर्गभित्र कन्ट्राडिक्सन रहेछ। वर्गभित्रको कन्ट्राडिक्सनहरूलाई पनि क्लिन्ज गर्नु हो भने त्यो भित्रको एथनिसिटी, कल्चरल, सोसियल इस्युलाई पनि प्रपरली एड्रेस गर्नुपर्छ।
कसरी गर्नु?
प्रत्येक जस्तो राइट टु सेल्फ डिटर्मिनेसनको कुरा थियो होइन, कल्चरली प्रपरली मान्छेलाई एड्रेस गर्नुपर्ने होइन। मधेसको मान्छे र पहाडको मान्छे चाहिँ एउटै हो होइन नि, कल्चर भिन्नै छ, यो कल्चर माथिको कल्चर भिन्नै छ होइन। केरेलाको मान्छे र मुनारको चिया बगानको श्रमिक र तकभरको चिया बगानको श्रमिक चाहिँ एउटै हो, श्रमिक त श्रमिक हो।
कसरी
क्लास त्यसो भने अब त्यहाँको एथनिक प्रब्लम जुन प्रकारको छ उसलाई प्रपरली एड्रेस गर्ने। त्यसैले गर्दा अघि उहाँले जुन कुरा भन्यो होइन, दार्जिलिङको प्रसङ्गमा यहाँको जुन पिपिएस सम्पर्कमा पार्टीको जुन अडान छ होइन, त्यसलाई अब हामी त गएर स्वायत्त शासनमा त बस्यौँ नि, सिक्स सिड्युलमा सिफ्ट गऱ्यौँ। आज आएर भन्दैछौँ हाइएस्ट फर्ममा ल आऊ न त, के छ, but you have to open up, के भन्छौ भन न त, होइन? ललिपप देखाएर मात्रै भन्दैछौँ PPS, PPS, what is PPS? Come with the comprehensive issues र प्रत्येकलाई बोलाएर यहाँको जो स्टेक होल्डरहरू छ उनीहरूसँग प्रपरली बात गर। यो जग्गामा आज पार्टीको स्ट्यान्ड छ।
आजको निम्ति बिदा दिनुहोस्। भोलि फेरि यस्तै खबरहरू लिएर म उपस्थित हुने नै छु। तबसम्मका लागि हेर्दै गर्नुहोस् रङ्गीत टेलिभिजन। नमस्कार।